उहाँले जीवनभर प्रयास गर्नुभयो र अहिले आएर चाहिँ कांग्रेसले त्यो बाटो छोडेर बीपीले हिँडेको बाटो, बीपीले कोरेको बाटो छोडेको हुनाले कांग्रेसमा दिन पर दिन उन्नतिको ठाउँमा अधोगति हुन थालेको देखेपछि हामीहरूले चाहिँ बीपी विचार राष्ट्रिय समाज, बीपीको विचारको लाई बोक्ने एउटा समाज, एउटा समूह निर्माण गरेर देशव्यापी रूपमा यो बीपी विचार समाजको आन्दोलनलाई अगाडि बढाएका हौँ र तनहुँ जिल्लामा पनि धेरै साथीहरू यसमा समावेश हुनुहुन्छ। यो खुसीको कुरा हो। र वास्तवमा सायद बीपीले नेपाली कांग्रेसको गठन नगरेको भए नेपाली कांग्रेस अहिले कहाँ हुन्थ्यो भन्न सकिँदैन। बीपी कोइरालाको जीवनी तपाईँले पढ्नुभयो भने बीपीले धेरै दुःख गरेर एउटा पार्टीको निर्माण गर्नुभयो। त्यो पार्टी आज विनाशको बाटोमा अगाडि हिँडिराखेको छ। हामी कांग्रेस हुने कि नहुने भन्ने कुरा महत्त्वपूर्ण होइन, क्रियाशील सदस्य लिने कि नलिने भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा त के हो भने नेपाली कांग्रेस जो अहिले आफूलाई आधिकारिक कांग्रेस भन्छ त्यसले सही बाटो समातेको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र बीपी विचार राष्ट्रिय समाज एउटा पार्टी होइन, एउटा गैर सरकारी संस्था हो। तर बीपीको विचारलाई अवलम्बन गरेर देशव्यापी रूपमा यो अभियानलाई चलाउने, निरन्तरता दिने एउटा आन्दोलन हो। त्यसैले यो आन्दोलन हाम्रो राजनीति पूर्वाग्रह छैन हामीमा। हामीले त कांग्रेसलाई राम्रो बनाउन खोजेको। अब कांग्रेसलाई राम्रो बनाउन खोज्या हुनाले कांग्रेसलाई चित्त दुख्यो भएको त्यति हो। अहिले हाम्रा साथीहरू कहीँ पनि कांग्रेस आफै राम्रो हुन्छ भने ठिकै छ, क्रियाशील सदस्य चाहियो भएर गएको मैले थाहा पाएको छैन। तर अहिले कांग्रेस पार्टीमा बसेका मान्छेहरू चाहिँ तिनीहरूलाई दिनुहुन्न, हामीले मागेकै छैन, दिए दिउन् नदिए नदिउन्, के गर्नु। अहिले कस्तो रहेछ भनेदेखि धेरै ठाउँमा म अहिले हिजो पनि त्यो मानचौकाबाट यता आउँदाखेरि बाटामा साथीहरू केही भेट हुनुभयो र अहिले अस्ति मैले हाम्रो केन्द्रीय सदस्य गोविन्द भट्टराईको भाषण एक नम्बरमा गरेको सुने पनि र उहाँहरू के भन्नुहुन्छ भने हिजो स्वतन्त्र भएर चुनाव लडेकाहरूलाई चाहिँ अथवा कैँची निर्वाचन चिन्ह लिएर चुनाव लडेका भोट हालेकालाई क्रियाशील सदस्य दिनुहुन्न भनेर भनेका छ। सुने मैले, हामीले मागेकै छैन, किन दिन पर्यो। र एउटा कुरा साथीहरू, अब कोही मान्छे अब यो अहिले कस्तो भयो भन्दा उहाँहरू क्रियाशील सदस्य दिन नचाहने, हामीहरू लिन नचाहने हुँदाखेरि त कुरा त मिल्यो नि त, त्यसमा झगडा किन गर्ने होइन? उनीहरू दिन नचाहने, हामी लिन नचाहने। किनभने हामी किन लिन नचाहने भन्दा यही कांग्रेसको यही स्वरूप हो भने यो कांग्रेसको अवनति हुन्छ हुन्छ, यसमा सुधार गर्ने प्रयास नगरिकन अझै ग्रुपिजम गरेर आफ्ना मान्छेलाई मात्रै सदस्यता दिन्छौँ भन्छन् भने समाप्त हुने बाटोमा हिँडेको कांग्रेसको पछाडि हामी किन लाग्ने? यसको अर्थ यो पनि होइन कि हामी अर्को पार्टी खोल्दैछौँ, त्यो पनि होइन। सबैले राजनीति गर्नुपर्छ भन्ने त छैन नि त। अर्को पार्टीमा जान्छौँ त्यो पनि होइन। यसको अर्थ हामी अर्को पार्टीमा जाने भन्ने कुरा पनि होइन। तर हामीहरू अडिग भएर बस्यौँ भने, हामीहरू स्थिर भएर बस्यौँ भने जसले यदि कांग्रेसले कांग्रेसकै हित गर्न खोजेको रहेछ भने हामीसित सम्झौता होला, सम्झौता भएन भने हुँदैन, हैन। तर मसित अहिलेसम्म नेपाली कांग्रेसको कुनै पनि व्यक्तिले आधिकारिक रूपमा सम्पर्क गरेका छैन। यसबाट हामीले के बुझ्नुपर्छ भने अहिलेको कांग्रेस पार्टीमा बस्नेहरू हामीसित मिलेर कांग्रेसलाई बलियो बनाउने पक्षमा हुनुहुन्न। फाटफुट्ट चोर्ने अरे क्या, हाम्रो मान्छेलाई चोर्ने अरे। अब चोरेर लगेर कतिजना लाने, फेरि चोरेर लगेका मान्छेको हालत पनि त तपाईँहरूले देख्नु भएको छ नि त। हिजो हामीसँग भएका मान्छेहरू होइन, हामीले बनाएको पार्टी सभापतिलाई चोरेर लगे, हामीले बनाएका मेयरहरूलाई चोरेर लगे। आज उनीहरूको के दशा भएको छ? त्यही दशा देख्दा देख्दै पनि कोही साथीहरू जानुहुन्छ भने अब त्यो हामी जबरजस्ती समातेर त राख्ने कुरा भएन, तर त्यो निरर्थक अभ्यास हो भन्ने मलाई लाग्छ। राजनीति।